मेलम्ची खानेपानी आयोजनाको ठेकदारलाई दिने भेरिफिकेसन बापत योभन्दा अगाडिको सरकारले 45 करोड रुपियाँ दिने भनेर फाइल खडा भएको थियो र सरकारको मन्त्रीज्यूले त्यसलाई अस्वीकार गरेको भन्ने जानकारी प्राप्त भएको थियो। तर अहिले आएर त्यही खानेपानी मेलम्ची खानेपानीको ठेकदारलाई 1 अरब 6 करोड रुपियाँ भेरिफिकेसन बाबतको पैसा दिने भनेर फाइल खडा भइरहेको छ मन्त्रालय भन्ने जानकारी भएछ। यसको बारेमा मन्त्रीज्यूको जवाफ चाहन्छु। धन्यवाद।
माननीय बद्रीप्रसाद पाण्डे।
सम्मान्य अध्यक्षज्यू, खानेपानी गुणस्तर सुधार कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 43 करोड 29 लाख विनियोजन गरिएको थियो। यो वर्ष त्यो रकम ह्वात्तै घटेर 19 करोड 2 लाखमा सीमित भएको छ। यसबीचमा गुणस्तर सुधारका कार्यक्रमहरू धेरै प्रभावकारी भएर अब यसमा बजेटको त्यति धेरै आवश्यकता महसुस नगरिएको हो अथवा के हो, म यसमा मन्त्रीज्यूको जवाफ चाहन्छु। र अर्को, खुला दिशामुक्त क्षेत्रहरू पानीको प्रबन्ध नहुँदाखेरि झनै दुर्गन्धित हुने र त्यसले झन ठुलो समस्या रोग निम्त्याउने खतरा देखिन्छ, ठाउँ ठाउँमा हामी त्यो अनुभव गर्छौँ। खुला दिशामुक्त घोषणा गरिएका क्षेत्रहरूमा खानेपानीको प्रबन्धका लागि विशेष त्यस्तो के कार्यक्रम छ, म त्यसको पनि जवाफ चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान।
तराई र मधेसका क्षेत्रमा जमिन मुनिको पानीको तह अनपेक्षित रूपमा दिनानुदिन घट्दै गइरहेको छ र यो तवरमा घटिरहेको छ कि त्यहाँ विज्ञहरूले यसले चाहिँ ठुलो दुर्घटना, ठुलो समस्या निम्त्याउँछ भन्ने चिन्ता जताइरहेको, अब जनाइरहेको सन्दर्भमा राज्यले यसलाई सम्बोधन गर्नको लागि के कस्तो ठोस नीति अख्तियार गरेको छ? र त्यस्तै पानीको जलस्रोतको दोस्रो धनी राष्ट्र नेपालको राजधानी काठमाडौँमा मानिसहरू जारको पानी किनेर खान बाध्य छन् र त्यो जारको पानीमा पनि दिशामा पाइने कीटाणु फेला परेको छ र त्यसको लागि तत्काल राज्यले कदम चाल्नु पर्थ्यो, तर कुनै किसिमको पहल कदमी नलिएको सन्दर्भमा यो किन चाहिँ जनताको स्वास्थ्यसँग खेलबार गरियो? यसमा चाहिँ मान्य मन्त्रीजीको जवाब चाहन्छु। धन्यवाद।
माननीय कमला कुमारी ओली।
सम्माननीय अध्यक्ष महोदय, जुन माननीय मन्त्रीज्यूले भन्नुभयो चुनारहित पानीको व्यवस्था गरिरहेका छौँ, आगामी वर्षसम्म पुरा हुन्छ, त्यो एकदम सकारात्मक पक्ष छ, राम्रो लाग्यो। त्यो चाहिँ मेरो प्रश्न थियो, त्यो चाहिँ उत्तर आइसकेको छ। एउटा दिशामुक्त क्षेत्र घोषणा चाहिँ भयो, त्यहाँ चाहिँ सम्पूर्ण दिशा टोयलेट चाहिँ नभएको अवस्था छ। त्यसको लागि चाहिँ अनुगमन गर्न एकदम आवश्यक छ जस्तो लागेर मलाई सुझाव दिन मन लागेर मेरो सुझाव चाहिँ त्यही हो। धन्यवाद।
माननीय तारादेवी भट्ट।
सम्माननीय अध्यक्षज्यू, मेरो प्रश्न खानेपानी मन्त्रीज्यूलाई छ। विभिन्न पानीका वितरक कम्पनीहरूमा कीटाणु र कोलिफर्म युक्त पानी सप्लाई गरेको भेटिँदा यो मन्त्रालयले के कदम उठाएको छ? के ती पानी बन्द गरिएका छन् त? शुद्ध पानीको वैकल्पिक उपायमा के कस्ता पहल भएका छन्? माननीय मन्त्रीज्यूले छर्लङ्ग गरिदिनु पर्यो। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय खानेपानी मन्त्री बिना मगरलाई अनुमति दिन्छु।
पुनः प्रश्नको लागि सर्वप्रथम त मान्य सदस्यज्यूहरूलाई विशेष धन्यवाद। यहाँ उठेका प्रश्नहरूको स्वरूप सम्भवतः उस्तै उस्तै जस्तो लाग्छ, त्यति धेरै अन्तर म देख्दिनँ र उठेका प्रश्नहरूको भाव सम्भवतः मैले अघिको जवाफमा नै दिइसकेको जस्तो पनि लाग्छ। त्यसकारण मैले धेरै विषय जोडिनँ, तर पनि यहाँ उठेका जेन्युन विषयहरूको सन्दर्भमा राख्नुपर्छ जस्तो लाग्छ। मान्य रमेश सिंहले उठाउनु भएको मेलम्ची खानेपानी परियोजनाको सन्दर्भमा जुन चिन्ता, चासो र जिज्ञासा छ र यो चिन्ता, चासो र जिज्ञासा स्वाभाविक पनि हो, तर खानेपानी मन्त्रालयले तपाईँले उठाउनु भएको 106 करोड दिने विषयमा यो भ्रम मात्रै रहेको कुरो जानकारी गराउन चाहन्छु र मैले खानेपानी मन्त्रालयले यसरी उठेका भ्रमित समाचारहरूको सन्दर्भमा मन्त्रालयगत पत्रकार सम्मेलन गरेर हामीले पहिले नै थप जानकारी गराइसकेको पनि उहाँलाई अवगत गराउन चाहन्छु। सायद अलि अनभिज्ञ हुनुहुँदो रहेछ। र अर्को विषय मेलम्ची खानेपानीको सन्दर्भमा जति हामीले सोचेका छौँ, जति हामीले बुझेका छौँ,
खानेपानीको सन्दर्भमा
वास्तवमा निकै जटिल र निकै सङ्घर्षपूर्ण अवस्थाहरूबाट मेलम्ची खानेपानी परियोजना अगाडि बढिराखेको छ।
जति हामीले सोचेका छौँ, जति हामीले बुझेका छौँ, वास्तवमा निकै जटिल र निकै सङ्घर्षपूर्ण अवस्थाहरूबाट मेलम्ची परियोजना अगाडि बढिराखेको छ।
यो समग्र नेपालीहरूको निम्ति दुर्भाग्यको विषय हो। हामीले हाम्रो मन्त्रालयबाट भलै विगतका कमी कमजोरीहरू र विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै समयावधिभित्रमै मेलम्ची खानेपानी परियोजनालाई सफल पार्नका निम्ति र काठमाडौँवासी जनतालाई मेलम्चीको पानी उपलब्ध गराउनका निम्ति हामी निरन्तर प्रयासरत रहेको पनि जानकारी गराउन चाहन्छु।
यो समग्र नेपालीहरूका निम्ति दुर्भाग्यको विषय हो। हामीले हाम्रो मन्त्रालयबाट भलै विगतका कमी कमजोरीहरू र विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै समयावधिभित्रमै मेलम्ची खानेपानी परियोजनालाई सफल पार्नका निम्ति र काठमाडौँवासी जनतालाई मेलम्चीको पानी उपलब्ध गराउनका निम्ति हामी निरन्तर प्रयासरत रहेको पनि जानकारी गराउन चाहन्छु।
त्यसै गरी खुला दिशामुक्त क्षेत्रको विषय उठेको छ।
त्यसै गरी
हामीले खानेपानी मन्त्रालयले धेरै ठाउँमा दिशामुक्त क्षेत्र घोषणा गरिसकेको अवस्था हो र सुझावको रूपमा खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात अनुगमनको विषय पनि उठाउनु भएको छ।
खुला दिशामुक्त क्षेत्रको विषय उठेको छ। हामीले खानेपानी मन्त्रालयले धेरै ठाउँमा दिशामुक्त क्षेत्र घोषणा गरिसकेको अवस्था हो र सुझावको रूपमा खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात अनुगमनको विषय पनि उठाउनु भएको छ।
स्वाभाविक रूपमा हामीले प्रयत्नशील रहेर त्यो जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात त्यसका अनुगमनका पक्षहरू छुटेका छन्, जसका कारणले गर्दाखेरि निरन्तर रूपमा
स्वाभाविक रूपमा हामीले प्रयत्नशील रहेर त्यो जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसके पश्चात त्यसका अनुगमनका पक्षहरू छुटेका छन्, जसका कारणले गर्दाखेरि निरन्तर रूपमा
खुला दिशामुक्तको स्पिडलाई त्यहाँका जनताले आत्मसात गर्ने सन्दर्भमा कमी हुन खोजेको अनुभूति हामीले गरेका छौँ।
खुला दिशामुक्तको स्पिडलाई त्यहाँका जनताले आत्मसात गर्ने सन्दर्भमा हुन खोजेको अनुभूति हामीले गरेका छौँ।
सुझावको लागि धन्यवाद। हामी यसका निम्ति पहल कदमी गर्नेछौँ। र त्यसै गरी
सुझावको लागि धन्यवाद। हामी यसका निम्ति पहल कदमी गर्नेछौँ।
जमिन मुनिको पानीको चिन्ता गर्नुभएको छ।
र त्यसै गरी
साँच्चै हो, विज्ञहरूले हाम्रो जमिन मुनिको पानीको सतह घट्दै गएको र यसले निकै विकराल रूप लिने तथ्य पनि पुष्टि गरिसक्नु भएको छ र त्यसको प्रत्यक्ष असर तराई बेल्टमा रहेका जनतालाई पर्ने विषय पनि अवगत गराउन चाहन्छु।
जमिन मुनिको पानीको चिन्ता गर्नुभएको छ। साँच्चै हो, विज्ञहरूले हाम्रो जमिन मुनिको पानीको सतह घट्दै गएको र यसले निकै विकराल रूप लिने तथ्य पनि पुष्टि गरिसक्नु भएको छ र त्यसको प्रत्यक्ष असर तराई बेल्टमा रहेका जनतालाई पर्ने विषय पनि अवगत गराउन चाहन्छु।
र यही स्पिडलाई मध्यनजर गर्दै हामीले कोशी, कमला, कुलेखानी, नारायणी, बागमती, सिक्टा, कर्णाली र महाकालीको पानीहरूलाई तराई बेल्टमा दीर्घकालीन रूपमा व्यवस्थापन गर्नका निम्ति मन्त्रालयले योजना तर्जुमा गरेको पनि म अवगत गराउन चाहन्छु।
र यही स्पिडलाई मध्यनजर गर्दै हामीले कोशी, कमला, कुलेखानी, नारायणी, बागमती, सिक्टा, कर्णाली र महाकालीको पानीहरूलाई तराई बेल्टमा दीर्घकालीन रूपमा व्यवस्थापन गर्नका निम्ति मन्त्रालयले योजना तर्जुमा गरेको पनि म अवगत गराउन चाहन्छु।
त्यसै गरी तारा देवीज्यू, मान्य तारा देवीज्यूले राख्नु भएको छ फोहोर पानी, त्यस्तै कमलाज्यूले पनि राख्नु भएको छ, रामदीप मान्यज्यूले पनि राख्नु भएको छ।
त्यसै गरी तारा देवीज्यू, मान्य तारा देवीज्यूले राख्नुभएको छ फोहोर पानी, त्यस्तै कमलाज्यूले पनि राख्नुभएको छ, रामदीप मान्यज्यूले पनि राख्नुभएको छ।
पानीमा, जारमा विभिन्न किसिमका कीटाणुहरूको विषय जो बजारमा आइ पनि राखेको छ र मैले अघि पनि जवाफ दिएँ, हाम्रो क्षेत्राधिकारको हिसाबले खानेपानी मन्त्रालयको क्षेत्राधिकार जार र मिनरल वाटर नभएको पनि अवगत गराउन चाहन्छु।
पानीमा, जारमा विभिन्न किसिमका कीटाणुहरूको विषय जो बजारमा आइ पनि राखेको छ र मैले अघि पनि जवाफ दिएँ, हाम्रो क्षेत्राधिकारको हिसाबले खानेपानी मन्त्रालयको क्षेत्राधिकार जार र मिनरल वाटर नभएको पनि अवगत गराउन चाहन्छु।
तसर्थ जार र मिनरल वाटरको अनुगमन पनि हामीले नै गर्न पाउनुपर्छ भन्ने स्पिडमा हामीले छलफल अगाडि बढाइराखेका छौँ।
तसर्थ जार र मिनरल वाटरको अनुगमन पनि हामीले नै गर्न पाउनुपर्छ भन्ने स्पिडमा हामीले छलफल अगाडि बढाइराखेका छौँ।
म यो पनि अवगत गराउन चाहन्छु। र अन्तिममा जुन चिन्ता चासोका साथ खानेपानी मन्त्रालयले
म यो पनि अवगत गराउन चाहन्छु। र अन्तिममा जुन चिन्ता चासोका साथ खानेपानी मन्त्रालयले
संविधानमा इङ्गित गरेको मौलिक अधिकारलाई पूरा गर्ने सन्दर्भमा जुन सुझाव सल्लाह केन्द्रित गर्नुभयो त्यसको निम्ति विशेष धन्यवाद।
संविधानमा इङ्गित गरेको मौलिक अधिकारलाई पुरा गर्ने सन्दर्भमा जुन सुझाव सल्लाह केन्द्रित गर्नुभयो त्यसको निम्ति विशेष।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।